आज हामी झापाको दमक पुगेका छौँ। आवश्यक परेको स्थानमा केही खाद्यान्नहरू दिनेछौँ।
यहाँ चाहिँ के मृगौलाको औषधि होइन नरेश भाइ? हाम्रो हजुर।
पहिला अपरेसन भइसकेको, सक्सेस भइसकेको।
हजुर।
बाटोमा हिँड्नेहरूलाई खानेकुरा दिँदै जानेछौँ।
पश्चिमबाट आएको।
पश्चिमबाट आएको।
तिनजना उनीहरू है, बिचो भएर बसिरहेछ। अनि यता घर पनि गाडी पनि खुलेको छैन, जान सकेको छैन उनीहरू।
व्यापारको सिलसिलामा नेपाल बसेका भारतीयहरूलाई पनि सहयोग गर्नेछौँ।
के भने भारतीय भएको कारणले नजिकैको कुनै पनि किराना पसलहरूमा गएर सामान किन्न पनि डर छ।
वडासँग समन्वय गरी चामल दिँदैछौँ।
हो। ए, दुईजनै मात्रै छन् नानीहरू?
मात्रै छ। अब पल्लो घर हाम्रो टिकाराम राजवंशी कल्पना उहाँहरूले बिहानको बेलुका बिहान खुवाउनुहुन्छ।
ए।
घरवाला हाम्रो निलम खड्काले बेलुका खुवाइदिनुहुन्छ।
लकडाउनमा बन्द गरिएको नेपाल भारत सीमाको मेची नदीको अवस्था पनि बुझ्नेछौँ।
अनि सञ्जय सर, तपाईँहरूले यो के रखवाला गर्ने के भन्नुहुँदै थियो नि अस्तितिर, त्यो कार्यक्रम के छ अहिले?
यो हो झापाको दमक।
उसलाई हालिदिएर राखिदिइरहेको छ हो। अनि आफूले नखाइ नखाइकन दिइरहेको छ उनीहरूलाई।
ए, ठिक छ, ठिक छ। यो अब अलिकति छ यो होइन, चामल छ, तेल छ, यसलाई अलि दिन पुर्याउनु होला, फेरि अप्ठ्यारो पऱ्यो भने फेरि पनि भन्नु होला है त। हस्।
नेपालमा टिनको बाकस बनाई बेच्ने भारतीयहरू अप्ठ्यारोमा परेको बुझियो। नेपाल आमाको काखमा बस्नुहुने उहाँहरूलाई अप्ठ्यारो पर्न दिनुहुन्न भन्ने लाग्यो।
आप लोग का बहुत कठिनाई है अभी?
तो है, मेरा पास तो कुछ भी नहीं है ना, कोई खाना कोई पैसा।
आप लोग कितने दिन से यहाँ पे ऐसा काम कर रहे हैं?
3-5 साल से ज़्यादा।
5 साल से ज़्यादा है।
यहाँ पे 3 साल।
3 साल यहाँ पे कर रहे हैं। आपका मेन काम क्या है?
वो बाकस किराना।
ये वाला ये यहाँ पे बनाते हैं और के इसके बाद क्या करते हैं? बेचते हैं?
बेचते हैं गाँव।
कैसे कैसे?
गाँव गाँव घुमा।
अपने सर पे रख के ही ले जाते हैं। अभी तो ये बिक्री नहीं होता है। अनि और खाने के लिए क्या है प्रबंध?
के लिए कुछ भी नहीं है खाने के लिए तो हम तो गया था कैंप।
एक महीने से ज़्यादा हुआ तो इसलिए हमारे पास पैसा कुछ नहीं है।
हाँ।
खाना भी नहीं है।
खाना नहीं है। ओ, आप लोग कितने लोग हैं यहाँ पे?
12 आदमी।
12 आदमी है। लो लो, आप लोगों को कुछ भी चाहिए एकदम हृदय से दिल से हमको बोलिए, जो कुछ भी होगा हम लाके देंगे, ठीक है? अभी आपको क्या चाहिए?
अभी तो चावल।
आप लोग का इंडिया कहाँ पे है घर?
मुर्शिदाबाद जिला।
मुर्शिदाबाद डिस्ट्रिक्ट। ये कौन सा स्टेट?
वो कलकत्ता में है।
वेस्ट बंगाल ही है। ए ए ए ठीक है, ठीक है। और आप लोगों का जो कुछ भी चाहिए, ये नरेश दाई है, खगेंद्र जी है। हाँ।
आज तेल और दाल है, नमक।
यो सहयोगलाई अन्यथा कसैले नलिदिनु होला। भारतीयहरू कोही नेपाली भूमिमा बसिरहेको हुनुहुन्छ भने आफ्नो स्थानबाट सबैले सहयोग गरौँ। यसको बदलामा भारतीयहरूले त्यस्ता अप्ठ्यारो परेका नेपालीहरूलाई सहयोग गरिदिउन्। बरु भिडियो सेयर गरिदिनुहोस् ताकि भारतसम्म म्यासेज पुगोस्।
और कोई दूसरा प्रकार का कोई डिफिकल्टीज है, अप्ठ्यारा है, साह्रो गाह्रो है तो भी बोलिए। मुश्किल कोई दूसरा प्रकार का?
प्रॉब्लम है।
अब यो भारत इन्डियाबाट आएर यिनीहरू बसेको यहाँ होइन, अब यो लकडाउन हुन्छ, यस्तो महामारी हुन्छ भन्ने कुरो यिनीहरूलाई जानकारी पनि भएन। अब यिनीहरूको अहिले त्रसित के भने भारतीय भएको कारणले नजिकैको कुनै पनि किराना पसलहरूमा गएर सामान किन्न पनि यिनीहरूलाई डर छ। नेपालीहरूले कुट्छन् भनेर यिनीहरू त्रासित भइरहेका छन्। बिचराहरू यिनीहरू यही बाटोमा बसिरहेको हुन्छ, हामीसँग आश गरिरहेको हुन्छ। अब हामीले जे जे ल्याएर दिन्छौँ दाल चामल यिनीहरूले खाने त्यही हो। नजिकैको बजारमा गएर यिनीहरूसँग चाहिँ किन्ने क्षमता पनि छैन। नेपालीले कुट्छन् भनेर यिनीहरू डरले इन्डियन भएर पनि गएका छैनन् होइन। अब यिनीहरू यहाँ भारतबाट भर्खर आएका मान्छे पनि होइनन्, लामो समयसम्म यो टिनको बाक्सा बनाएर बसेको हामीले देखिरहेको छौँ। सहजता अपनाएर होइन, यस्तो व्यक्तिको लागि चाहिँ रेखदेख गर्नुपर्ने। 12 जना मान्छेले तपाईँको सुन्नु न, यस्तो 12 जना मान्छेलाई अब कस्तो समस्या होला यहाँ। अस्ति हामीले एक बोरा चामल दियौँ, अब आज यो दाल तेल नुन दियौँ, वार्डले तपाईँको 10 केजी चामल दिएको अरे 12 जनाले एकै छाक भयो होला त्यो त।
हामीले उहाँहरूलाई यसअघि पनि खाद्यान्न दिइसकेका थियौँ। अब अझै आवश्यक परे नगरपालिकासँग समन्वय गरी थप दिनेछौँ पनि। यो अवस्थामा राष्ट्रियता इत्यादि सबै बिर्सिएर मानव भएर सोच्नुपर्ने हुन्छ। आशा छ भारतमा अड्किएर बस्नुभएका हाम्रा नेपाली दाजुभाइले यसरी नै सहयोग पाउनुहुनेछ। यसले पूर्णतया सकारात्मक सन्देश दियोस् भन्ने चाहना हो हाम्रो।
काम चलाऊ। यो तेल लैजाऊ, 2 लिटर।
2 लिटर तेल छ है। खानेकुरामा चाहिँ कुनै अप्ठ्यारो पर्यो भने चाहिँ हामीलाई निस्फिक्री भन्दा हुन्छ है। खानेकुराको लागि चाहिँ तपाईँहरूलाई समस्या हुन दिँदैनौँ हामी।
मेचीनगरको माथिल्लो भेग वार्ड नम्बर 1 बाहुनडागी साँच्चै सुन्दर र हरियाली स्थान छ। यहाँ सहयोगको निकै आवश्यकता परेकाले वार्ड अध्यक्ष पासाङ तामाङज्यूसँग समन्वय गरी जाँदैछौँ।
लु अलिअलि चामल छ है, तेलहरू छ, दाल पनि छ होला त्यहीँ।
यहाँ धेरैवटा यस्ता घरहरू छन् जहाँ खाद्यान्न आवश्यक छ भन्ने बुझेपछि हामीले 1 टन अर्थात् 33 बोरा चामल लिएर जाँदैछौँ। यो सहयोग अमेरिकाको गुरुङ परिवारबाट आएको छ। जङ्ग र नारी गुरुङ, तेज र चम्पा गुरुङ, दिया र रोहन गुरुङ, छली गुरुङ र उहाँको परिवार, तुल र पूर्णमाया गुरुङ, विक्रम तामाङ र कमला गुरुङ, साथै जनुक मगर गुरुङज्यूले एकमुष्ट रूपमा 1 टन चामल सहयोग गरिदिनु भएको छ। इन्द्रभक्त मानन्दरज्यूले भैँसेपाटी ललितपुरबाट रु 25,000 सहयोग पठाउनु भएको छ। काठमाडौँबाट शिवराम अधिकारीले 5,000, भूपाल प्रसाद दाहालले 5,000, मोरङका लोकनाथ आचार्यले 4,000, अमिर थापा बुटवलबाट 2,000 र श्रीकृष्ण खड्काले काठमाडौँबाट 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। महादेवी ढुङ्गाना र उहाँको परिवारले डे मोनिस इओवाबाट 12,000 रुपियाँ सहयोग गर्नुभएको छ। राम घिमिरे, जसोदा घिमिरे, लछु घिमिरे र पुष्प घिमिरेले डेनमार्कबाट 17,000 रुपियाँ सहयोग गर्नुभएको छ। बेलडाङ्गी 2बाट हेरिसबर्ग युएसए बस्नुहुने हरि भण्डारीको परिवारबाट 34,000 रुपियाँ सहयोग आएको छ।
यहाँले जसरी टाढो बसेर पनि यो गाउँलाई सम्झिदिनु भयो, यसको लागि मेचीनगर नगरपालिका वडा नम्बर 1 यहाँहरूसँग हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले हामीलाई यो चामल जसरी सम्झेर ल्याइदिनु भयो, यहाँहरूकै खर्चमा वडा कार्यालयसम्म ल्याइदिनु भयो, त्यसलाई चाहिँ हामीले सकेसम्म विपन्न अत्यन्त चुलै जल्न नसक्ने अवस्थाको घर परिवारहरूलाई यो यहाँहरूको सद्भाव हामी पुर्याउनेछौँ भन्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यो त्योभन्दा पनि यहाँहरूले हामीले नमागिकन यहाँहरूले जसरी स्वतःस्फूर्त ढङ्गले हामीलाई सम्झिनुभयो, त्यसको लागि झन् धेरै हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र मेचीनगर 1 को तर्फबाट यहाँहरू सबैलाई, यो टिमलाई नै, हाम्रो अभियान भन्ने मेची नगरपालिकाको जुन टिम हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यहाँहरूको सोच अनुसारको यो चामलहरू वितरण हुने, यसमा कति पनि दुरुपयोग नहुने कुरामा यहाँहरू निश्चिन्त रहनको लागि म 1 नम्बरको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
माइदरबाट विद्यार्थी बहिनी सुनिता सिन्जाली मगरले हामीलाई 4 बोरा चामल, तेल, दाल इत्यादि प्रदान गर्नुभएको छ। सुनिता बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मास्क लाउनु पर्छ नि त अहिले, मास्क लाउनु है। मेची नदी हो, योभन्दा पारिपट्टि जुन छ भूभाग त्यो चाहिँ भारत पर्यो र भारतबाट यता कुनै पनि सङ्क्रमित व्यक्तिहरू आउन नपाउन् भन्ने हिसाबले अहिले हरेक 1 किलोमिटरमा चाहिँ प्रहरी मित्रहरू खटिनु भएको छ। उहाँहरूको नजरसम्मको उहाँहरूले निगरानी गर्नुहुन्छ र हामीले अहिलेसम्म बुझेअनुसार कोही पनि भारतबाट नेपाल छिरेको र नेपालबाट भारत छिरेको अवस्था छैन। त्यसपछि सञ्जय सर, के पो भन्यो यो नाकालाई?
यो त्यो त हाम्रो तिरिङ नाका।
हजुर, तिरिङ नाका।
तिरिङ नाका मेची नगरपालिका 1 नम्बर वार्ड।
यहाँ चाहिँ सरहरू दुईजनाले अहिलेसम्म ड्युटी गरिराख्नु भएको छ।
के कस्तो अवस्था छ सर अहिले यहाँ पारीबाट आउने मान्छेहरूको आवत जावत अथवा कुनै त्यसरी चाहिँ?
ए, त्यस्तो यहाँ कोही देखा परेको छैन र आएको पनि छैन, यताबाट गएको पनि कोही छैन।
ए, अहिले उताबाट आउने जस्तो गाडीहरू केही पनि मान्छेहरू केही छैन है?
छैन, छैन।
हजुरहरू कतिजना बस्नुहुन्छ यहाँनिर?
हामी यहाँ अहिले दुईजना छौँ।
हजुर।
24 घन्टा, राति दिउँसो 24 घन्टा हो।
24 घन्टै ड्युटी गर्नुहुन्छ।
हजुर।
जस्तो तपाईँहरू भएको यो स्थान र त अर्को चाहिँ जुन प्रहरी साथीहरू बस्नुहुन्छ नि, त्यो बिचको दूरी कति छ?
त्यो 1 किलोमिटर झन्डै होला हौ।
ए, 1-1 किलोमिटरको दरमा चाहिँ दुईजना प्रहरीहरू नै हुनुहुन्छ त्यहाँ पनि?
हजुर।
ए, भनेपछि जे होस् तपाईँहरूले देख्ने स्थानसम्मको तपाईँहरू निगरानी गर्नुहुन्छ, उहाँबाट देख्ने स्थानसम्मको उहाँले निगरानी गर्नुहुन्छ। भनेपछि भारतबाट यहाँनिर आउने कुनै उपाय छैन?
छैन, छैन।
यस्तो चाहिँ माथिसम्मै छ सर सबैतिर?
माथिसम्मै छ तपाईँको त हाम्रो इलाम झापाको सिमानासम्मै छ, हाम्रो झापा सिमसम्म छ। उताबाट पनि भेट्ने गरी, यताबाट पनि भेट्ने गरी।
तपाईँहरूलाई यस्तो यो खाना ओर्नको त्यस्तो समस्या त छैन नि है?
छैन, हाम्रो
टाइम टाइममा नास्ता खाना पानीहरू पाउनुहुन्छ नि?
पानीहरू चाहिँ छ।
त्यही त, अब यस्तो ठाउँमा ड्युटी गर्नुभएको छ, तपाईँको पनि त सुरक्षा रेखदेख हुनु पऱ्यो होइन, बडो समस्या।
24 घन्टा भन्नुभयो नि सर यहाँ?
हजुर।
भनेपछि तपाईँहरू यहाँदेखि कहीँ अन्त कतै जानु नै हुन्न?
होइन, हामी जाँदैन।
भनेको खानेकुराहरू यहीँ आउँछ?
आउँछ, हाम्रो रिसिभ आउँछ, अनि त्यहाँदेखि हामी जान्छौँ। नभए अब त्यस्तै अब अन्त काम पऱ्यो भने एकजना बसेर एकजना मात्रै जान्छ, एकजना एनी टाइम चाहिँ हुन्छ नि।
ए ल, एकदम खुसी लाग्यो यो कुरा चाहिँ। सञ्जय सर साथी यहाँको स्थानीय पनि हुनुहुन्छ। सञ्जय सर, अहिले के कस्तो अवस्था छ पारीबाट वारी गर्नेहरूको अथवा आउने क्रमहरू छ कि तपाईँहरूले केही बुझ्नु भएको छ कि यो विषयमा?
हाम्रो चाहिँ यो अलिकति पहिलेदेखि नै अब खुल्ला नाका भनेर चिनिएकै अवस्था थियो। वारीपारी चाहिँ अरूतिरभन्दा अलिक सुलभ थियो भन्ने कुरा थियो। तर अहिले यो लकडाउनको अवधिदेखि चाहिँ यहाँनिर प्रहरी साथीहरू पनि ड्युटीमा हुनुहुन्छ र वडाको हाम्रो जुन टोल छ, टोलले पनि आफै आफ्नो सिमानाको निगरानी गर्ने भनेर हामीले एउटा नियम बनाएका छौँ। र यहाँनिर हाम्रो एउटा टोल समिति छ र अर्को यहाँ पाटापुरमा पनि टोल समिति छ। टोल समितिले पनि आफ्नो तरिकाले निगरानी गरिरहेको अवस्था छ र वारीपारी हुने काम चाहिँ अहिले पूर्ण रूपमा ठप्प रहेको छ।
दाजु नेपालतिरैबाट हो? ए हो, तर्सिन्छ? ए, इन्डिया त छिरिँदैन नि चराउँदै चराउँदै। ए हुन्छ।
साँझै परिसक्यो। दुईजना मात्र विद्यार्थी बस्ने एउटा घर उनीहरूलाई छिमेकीहरूले सहयोग गरिराख्नु भएको रहेछ भन्ने बुझेर हामी त्यता जाँदैछौँ।
उसको बुवा आमा चाहिँ होइन उता इन्डिया गएको माइत। त्यसपछि भनेको चाहिँ अनि बुवा लिन गयो, बुवा पनि अड्क्यो क्या।
ए।
लगभग 1 महिनादेखि यो नानीहरू चाहिँ दुईजना एक्लै भइरहेको छ। सबै वरिपरिबाट होइन हाम्रो विद्यालय पढ्ने हो।
ए, दुईजनै मात्रै छन् नानीहरू?
मात्रै छ अब।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away, 'cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Got a build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the
हजुर, हजुर। ल, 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 यहाँहरूको एकदम।
दर्शकवृन्द, हामी आफूले सक्ने सहयोग निरन्तर गरि नै रहनेछौँ। आधिकारिक रूपमा नगरपालिकासँग समन्वय गरी सहयोग विस्तार गर्नेछौँ। खाद्यान्नको अलावा अन्य अत्यावश्यक क्षेत्रमा पनि सहयोग पुर्याउने हाम्रो उद्देश्य छ। यो महामारीको अवस्थामा घरैमा बसी हामीलाई शुभाशिष प्रदान गरिदिनुहोला, सुरक्षित रहनुहोला। आजलाई भने म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।